नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। यस भिडियोमा हामीहरू क्लास 8 को अल्जेब्रिक एक्सप्रेसन यानि कि युनिट 8 को केही इम्पोर्टेन्ट कुराहरू जुन छ नि सुरुमा बुझ्नै पर्ने कुराहरू, नर्मल कुराहरू हामी ध्यान दिन्छौँ है। सबभन्दा पहिला कुरा त के हुन्छ साथीहरू, हेर्नुस्। अब हेर्नुस्, जस्तै कि यो 3x square छ, हो कि होइन? यसलाई के भन्ने, यसलाई के भन्ने, यसलाई के भन्ने हैन, त्यो कुराहरू हामीहरू ध्यान दिनुपर्ने हुन्छ। यानि कि यसलाई के भन्छ, एक्सपोनेन्ट भन्ने हो, अथवा पावर पनि हामी भन्न सक्छौँ है, अथवा हामी यसलाई पावर पनि भन्छौँ, ठिक छ। यो जुन एक्स छ नि त्यसलाई हामी के भन्छौँ, बेस भन्छौँ। र यो जुन छ नि साथीहरू यसलाई हामी के भन्छौँ, कोफिसिएन्ट भन्छौँ। के भन्छौँ, कोफिसिएन्ट। यति कुराहरू तपाई ध्यान दिएर बुझ्नुहोस्। र एउटा अझै म तपाईहरुलाई बताइदिउँ, जस्तै 7y power 3 यो के हो भन्नुहोस् त, तपाईहरु नै भन्नुहोस्, यो के हो, एक्सपोनेन्ट हो। यो के हो, बेस हो। यो के हो तपाईहरु कमेन्टमा भन्नुहोस् है, यो के हो। ल, अब यति कुरा बुझ्नुभयो, यति कुरा बुझ्नुभयो भने नि अब हेर्नुहोस् के छ भन्दाखेरि मोनोमियल, ट्राइनोमियल, मोनो, ट्राई, यस्तो गरेर के हुन्छ भन्दाखेरि टर्म्सहरू हुन्छ है अल्जेब्रामा, त्यो हामीहरूलाई बुझ्नुपर्ने हुन्छ। बुझ्नुभयो रहेछ? जस्तै कि मोनोमियल, बाइनोमियल अनि ट्राइनोमियल, यो तिनवटा टर्म्स र पोलिनोमियल पनि हुन्छ के। त हामीलाई मोनो, बायो र ट्राई जुन छ नि हामी फर्स्ट क्लास 7 मा पढ्यो हैन। जस्तै बुझी पनि हाल्यो एकछिनको लागि, यदि दुईवटा अल्जेब्रिक टर्म्स छ एक्स प्लस वाई छ भने यो के हो, बायो हो, बाइनोमियल्स। यदि मात्र एक्स छ त यो के हो, मोनोमियल्स हो। यदि x plus y plus z यानि कि तिनवटा छ यो के हो, ट्राइनोमियल्स हो। यो हामीहरूले नर्मल कुरा हामीले बुझ्नुपर्ने हुन्छ है, यो नर्मल कुरा हामीहरूले बुझिराख्नुपर्ने हुन्छ। ल, अब पोलिनोमियल अलिकति के ध्यान दिनुहोस् न यसमा, पोलिनोमियल अलि राम्रोसित बुझ्नुहोस् के यो च्याप्टरको लागि हामीले। पोलिनोमियल्स भनेको के हो भन्दाखेरि the algebraic expression in which power of variables are whole number are known as polynomials. यदि तपाईलाई यो जुन छ नि लर्न भइहाल्छ भने नि सोधेको हुन्छ कि कहीँ कहीँ यही एक्सर्साइजमा। जस्तै यता हेर्नुहोस्, यो सोधेको कता छ, बक्नुहोस् तपाईँहरूलाई बताएर छु है। हो, यो क्वेसन चाहिँ हेर्नुहोस्, is polynomials but it is not polynomial why. यो सब जुन एन्सर लेख्नुपर्छ नि हामीलाई बस एउटा कुरा यो याद हुनुपर्ने हुन्छ है, जुन म यहाँ लेखेर तपाईँहरूलाई बताएर छु। The algebraic expression in which powers of variables are whole numbers are known as polynomials. अब हेर्नुहोस् एउटा क्वेसन के छ, यो x square by 2 is a polynomials, why is a polynomials, why? तपाईले सिधै लेखिदिनुहोस् because BCAUS, because power of variable are whole number है, because x square 2 हैन, यसको छ because the power of variables is whole number. यसलाई हामीले नलेख्दा पनि हुन्छ, because the power POWER powers of variable VARIA variables are WHOL whole number भयो। अब कहिलेकाहीँ यही क्वेसन हुन्छ, अब यस्तो हुन्छ कि 2x power is not polynomials, why? त्यति बेला तपाईँ लेखिदिनु, because the power of variable are not whole number, because BECAUSE, because the power POWES powers of variable VARIABLE variables is not whole number। अच्छा, होल नम्बर। यो जुन छ नि, कुनै पनिमा सोधेको हुन्छ, कुनै पनि टर्म्स दिएको हुन्छ, why polynomials, तपाईँ चुप लागेर यति लेखिदिनुहोस्, यो नलेख्नुहोस् र यति लेखिदिनुहोस्, भइहाल्छ। त्यस्तै why not polynomial सोधेको हुन्छ नि, यहाँबाट यहाँसम्म लेखिदिनुहोस्, भइहाल्छ। Because, sorry है, यहाँ यो यहाँबाट बिकजबाट गरिदिनुहोस्, यो हाम्रो लागि भयो। जस्तै यहाँ क्वेसन नम्बरमा हेर्नुहोस्, लेखेको छ यति is polynomial, यति is not polynomial. त पोलिनोमियलमा यो लेख्नुहोस्, नटमा यो लेख्नुहोस्, भइहाल्यो। त्यस्तै यो सब भइहाल्यो। अब यो अब डिग्री छ, define degree of a polynomial with examples, यो त तपाईँहरूलाई बुकमा दिएको हुन्छ, त तपाईँहरू लेख्नुहोस्, आफै लेख्नुहोस् है। अब हेर्नुहोस्, डिग्री पत्ता लगाउन तपाईँहरूलाई बताइरहेको छु, how to find degree. यो डिग्री पत्ता लगाउनु भनेको सबैभन्दा इजी हो अल्जेब्राको। ल तपाईँहरू ध्यान दिएर हेर्नुहोस् है। ए नम्बरमा के छ? 2xyz solution, बस। अब हेर्नुहोस्, यहाँ यो एउटै अल्जेब्रिक टर्म्स हो कि होइन? सब मल्टिप्लाईमा छ। यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, यानि कि यो 3 छ। कति छ? 1 1 2 1 3। त लेख्नु होला the degree of 2xyz equal to 3, answer भयो। जस्तै बी नम्बर हेर्नुहोस्, बी नम्बरमा छ 5a square BC, हो कि होइन? सल्युसन गर्नुहोस् त यहाँ पनि मल्टिप्लाईमा छ, 2 1 3 1 4। त the degrees of 5a square BC 2 1 3 1 4 equal to 4, यो एन्सर भयो। अब हेर्नुहोस्, यो अलि क्वेसन फरक छ तर इजी छ है। -4y plus 8। यो क्वेसनमा हेर्नुहोस्, यो एउटा बेग्लै टर्म्स छ, यो एउटा बेग्लै टर्म्स छ, यो एउटा बेग्लै टर्म्स छ। त डिग्री हामी त्यसलाई लिने हो जसको पावर सबभन्दा बढी हुन्छ, जसको पावर सबभन्दा बढी हुन्छ, यानि कि जसको भन्दाखेरि जुन टर्म्सको, यो टर्म्स एउटा बेग्लै छ, यो टर्म्स एउटा बेग्लै छ र यो। अब बताउनुहोस् पावर कसको बढी छ त? यसको पावर 2 छ, यसको पावर 1 छ, त यसमा त छँदै छैन हैन, एक्स वाइ जेड त्यस्तो केही छँदै छैन, त्यसलाई हामी केही गर्दै नगर्ने, यो हटाइदिने कुरा सकियो। अब हेर्नुहोस्, यसको पावर बढी छ कि यसको पावर बढी छ त? पावर यसको बढी छ, त यस जति पावर छ नि त्यही डिग्री भइहाल्छ। Solution, the degrees of 3y square minus 4y plus 8 equal to 2, यो 2 ठुलो छ त्यही भएर। ल अब हेर्नुहोस्, डी नम्बर हेर्नुहोस्, 7x power 5 minus 2x power 4 plus 5x power 3 minus 7x power 2 minus 3x, यति छ, बुझ्नु भइरहेछ हो। अब हेर्नुहोस्, यसमा यसको यो टर्म्सको पावर 5 छ, यसको पावर 4 छ, यसको पावर 3 छ, यसको 2 छ, यसको 1 छ, हो किन? ठुलो कसको छ त? यो ठुलो छ कि छैन? सबभन्दा ठुलो यो छ, कति छ त? 5 छ। त यसको डिग्री कति हुन्छ? 5 हुन्छ। त सल्युसनमा लेख्नुहोस्, the degrees of 7x power 5 minus 2x power 4 plus 5x power 3 minus 7x square minus 3x equal to 5, यानि कि सबभन्दा ठुलो पावर छ त्यसैले हामीले डिग्री बनाइदियो है। ल अब ई नम्बर हेर्नुहोस्, x power 2 plus y power 2 plus z power 2 minus 3xyz। अब सल्युसन हेर्नुहोस्, यसको कति छ? 2 छ, यसको पनि 2 छ, यसको पनि 2 छ, तर यसको 3 छ, 1 2 3 हो कि होइन? यो मल्टिप्लाईमा छ त्यही भएर जोडाउँछ। यिनीहरूमा पनि मानिलिउँ यहाँ y हुन्थ्यो र यहाँ 2 हुन्थ्यो त यो 4 भइहाल्थ्यो, त यो काउन्ट किनकि यो ठुलो छ त 4 हुन्थ्यो है, त यहाँ त छैन, त्यही भएर यो हुँदैन। हेर्नुहोस्, यो भनेको 3 छ। त सल्युसन गरेर लेख्नुहोस्, the degree of यो पुरै सार्नुपर्छ यहाँ, इज कति? 3, त 3 लेख्नुहोस्। अब हेर्नुहोस् एफ नम्बरमा, एफ नम्बरमा पनि सेम कुरा छ, x y 2 x power 2 y power 2 plus 7 x y minus 5। यो हेर्नुहोस् त 3 3, यो टर्म्सको कति छ? 6 छ। यो टर्म्सको कति छ? 2 2 4। यो टर्म्सको कति छ? 1। कुन ठुलो छ? यो ठुलो छ कि यो ठुलो छ कि यो ठुलो छ? यो ठुलो छ। त सिधै लेखिदिनुहोस् the degree of यो पुरै टर्म्स लेख्नुहोस्, x power 3 y power 3 minus 2 x square y square plus 7 x y minus 5 equal to ठुलो कति? यो छ 6 छ, 3 3 6, त 6 एन्सर भयो। ल, यो कुरा बुझ्नु भइरहेछ है, पक्कै पनि बुझ्नु भइरहेछ हो कि होइन? यदि कहिलेकाहीँ के दिएको हुन्छ, x y whole power 3 र प्लस एक्स 2 र why 2। अब बताउनुहोस् कुन यसको डिग्री कति? त यो भनेको के हो? X power 3 y power 3 हो कि होइन? हो, र एक्स पावर 2 र यो why 2। त अब यो भनेको यो 6 हो, यो भनेको यो कति? 3 हो, हो नि। यहाँ के त ठुलो कुन? यो ठुलो छ, कति छ? 6 छ। त्यही भएर यस्तो लेख्छु, the degree of x y power 3 plus x square y equal to कति? 6 छ। ठुलो कति छ? यो छ र कति छ? 6 छ। त्यही भएर हामी 6। यस्तो टपमा तपाईँहरू यसरी बनाउनुहोस् है। ल, अब जुन छ नि, यो यताको जुन क्वेसनहरू छ त्यो तपाईँलाई म यसै भिडियोमा बनाइदिन्छु है, धेरै इजी छ। यो त तपाईँहरू पहिलादेखि पनि पढ्नुभयो होला है। हेर्नुहोस्, यहाँ म बनाइरहेको छु 6 को A, if L is equal to 5 and B is equal to 3, find the values of 1 L into B। दुई नम्बरमा छ 2 L plus B। एक नम्बरलाई सोल्भ गर्दाखेरि L into B, त सल्युसन L कति छ हाम्रो? L भनेको 5 छ, 5 इन्टु B कति छ त? 3, 5 3 जा 15 एन्सर। ल, दुई नम्बरमा हेर्नुहोस्, दुई नम्बर कस्तो छ? 2 L plus B, 2 को 2, L कति छ? 5, B कति छ? 3, 5 3 8। यो जुन छ नि ब्राकेट ब्रेक हुन्छ भने मल्टिप्लाई यो 2 को 2 त 8 दुना 16 एन्सर यो भयो है। ल, त्यसरी नै तपाईँ यो के छ भन्दाखेरि बी नम्बर बनाउनुहोस् है, find the value of L into B into H, यो सबलाई तपाईँ बनाउनुहोस्। जस्तै मैले यो 3 नम्बर बनाइदिएको छु है, यो 3 नम्बर बनाइदिएको छु। ल हेर्नुहोस्, 3 नम्बर क्वेसनमा अनि बी को 3 मा के भनिरहेछ? 2LB plus BH plus LH यति छ नि। ल, अब हेर्नुहोस् सल्युसनमा एल कति छ? 10 छ, बी कति छ? 3 छ, 8 छ है, सरी 8 छ। ल, त्यसपछि एच कति छ? 5 छ। भ्यालु पुट गर्नुहोस्, 2 को 2, एल कति? 10, बी कति? 8, मल्टिप्लाई हुन्छ है, यहाँ प्लस छ त प्लस, बी कति? 8, एच कति? 5, प्लसको प्लस, एल कति? 10, एच कति? 5। ल, अब हेर्नुहोस्, 2 को 2, 10 8 जा 80 प्लस 8 पञ्चे 40 प्लस 5 10 जा 50, यो सबलाई जोड्नुहोस्, 8 4 12 हो कि होइन? अब 12 मा 5 जोड्नुहुन्छ त 17, 0 को 0 इन्टु यो ब्राकेट ब्रेक हुन्छ त मल्टिप्लाई 2, 17 2 जा 34 हो, एउटा जिरोको एउटा जिरो, यो एन्सर भयो। अब हेर्नुहोस्, यो हाम्रो एन्सर भयो। त्यसै गरी यो सी नम्बर जुन छ नि त्यस्तै बन्छ, ठिक छ। सी नम्बर पनि बनाइदिएको छु। सी नम्बर क्वेसनमा के छ भन्दाखेरि मैले तपाईँहरूलाई एउटा बनाइदिएको छु, तपाईँहरू अरू बनाउनु होला किनकि यो धेरै इजी छ। म तपाईँहरूलाई अब 2 number बनाइदिएको छु है। ल, सीको 2मा के छ? 2 पाई आर। ल, यति भयो। सल्युसन गर्नुहोस्। कति छ? आरको भ्यालु 7, पाईको भ्यालु 22/7। अब नाउ गर्नुहोस्, टूको टू, पाईको भ्यालु कति छ? 22/7, 22/7। आर कति छ? यो आरको भ्यालु कति छ? 7 छ। त 7 हाल्ने त 7 7 कटिहाल्यो, हो कि होइन? यो बच्यो कति? 2 मल्टिप्लाई 22। त्यो मल्टिप्लाई गर्नुहुन्छ त 2 2 जा 4, 2 2 जा 4। हाम्रो एन्सर यो भयो। ल, 1 नम्बर तपाईँहरू बनाउनुहोस् है। स्क्वायर छ भने 7को स्क्वायर हुन्छ र 7को स्क्वायर भनेको 7 7 जा 49 हो है। ल, बनाउनुहोस्। अब त्यसपछि भनेको
Like my videos and then subscribe my YouTube channels, and if you like these videos then share this video with your friend, and thank you for watching my videos, and please subscribe my YouTube channels for next videos.